आफूहरू स्थानीय करको मारमा रहेको राजधानीमा लामो समयदेखि होटल तथा गेस्ट हाउस सञ्चालन गर्दै आएका व्यवसायीहरूको गुनासो रहेको छ। एकता होटल तथा गेस्ट हाउस व्यवसायी संघ नेपालको छैटौं साधारण सभामा उपस्थित व्यवसायीहरूले व्यवसाय सञ्चालनमा चुनौती थपिँदै गएको र राज्यको आफूहरूलाई हेर्ने दृष्टिकोण समेत उति साह्रो राम्रो नभएको धारणा राखेका छन्। संघका अध्यक्ष मोहन थेबेले त व्यवसायमा अनेक किसिमको चुनौती रहेको कारण व्यवसाय नै धराशायी हुने हो कि भन्ने चिन्ता रहेको समेत सुनाए।
यो होटल व्यवसाय आफैमा एउटा व्यवसाय नै चुनौती हो। यो कुरा भनेको 24 घन्टा हाई अलर्टमा रहनुपर्ने व्यवसाय। यो भित्र अहिले सुरक्षाका कुराहरू रहन्छन्। यो होटल भनेको एउटा सामान्य चोर फटाहादेखि एउटा राष्ट्रका वरिष्ठ व्यक्तिहरू आएर पनि बस्ने ठाउँहरू हुन्। त्यसै कारणले गर्दाखेरि यहाँ धेरै किसिमका चुनौतीहरू छन् र अहिले पछिल्लो स्थितिमा हेर्ने हो भने राज्यको नीतिका कारण पनि चुनौतीहरू छन्।
वास्तवमा धेरै चुनौतीहरू छन्। नेपाल लगभग यो चाहिँ सङ्क्रमणकालीन अवस्थादेखि माथि उठ्दै गरेको अवस्था छ। यो बिचमा चाहिँ योभन्दा अगाडि अस्थिर सरकारको कारणले गर्दाखेरि विकास निर्माणका कामहरू लगभग ठप्प प्राय भएका छन्।
त्यसो त लामो समयको सशस्त्र द्वन्द्वको अन्त्य भई मुलुक शान्ति प्रक्रियामा आएर स्थायी सरकार गठनपछि व्यवसायमा आमूल परिवर्तन हुने अपेक्षामा रहेका व्यवसायीले चौतर्फी करको मार सामना गर्नु परिरहेको पीडा पोखे। प्रहरी प्रशासनको अनावश्यक झमेलाले व्यवसाय नै छाडेर हिँड्नुपर्ने हो कि भन्ने चिन्ता समेत रहेको यी महिला व्यवसायीको पीडा कसले सुनिदिने?
ठुलो स्तरको व्यवसायीलाई चाहिँ अलिक सजिलो होला। यो सानोहरूले चाहिँ विभिन्न समस्याहरू झेल्दै आएका छौँ। विभिन्न समय के समस्या झेल्दै आएका छौँ भने अलिकता हामीलाई पुलिस प्रशासनबाट नि अलिकता त्यस्तै खालको ठाउँमा हेपिन्छ पनि होइन, र अरू समस्याहरू पनि विभिन्न खालको नै हुन्छ।
सरकारको विभिन्न नीति परिवर्तनहरू भइराख्ने कुराले एक पक्षले चाहिँ अर्को पक्षलाई नसोचिकन निर्णय लिइदिए जस्तो हुन्छ होइन। राजनीतिज्ञहरूले चाहिँ व्यवसायीहरूलाई कतिको मार्का पर्ने के गर्ने कुराहरूलाई नसोचिकन निर्णय लिएको जस्तो लाग्छ। वास्तवमा अहिले चाहिँ खास गरी चाहिँ हामीलाई आर्थिक भन्नाले त्यो कर समस्या चाहिँ धेरै आइरहेको छ।
तिनै तहको सरकार गठन भइसकेको अवस्थामा होटल व्यवसाय सुचारू ढङ्गले अघि बढ्ने अपेक्षा भए पनि त्यसो हुन नसक्नुमा होटल तथा गेस्ट हाउसप्रति राज्यले हेर्ने गरेको सङ्कुचित धारणा नै प्रमुख रहेको यी व्यवसायको गुनासो सुन्नुहोस्।
14 घन्टा, 18 घन्टा, 24 घन्टा बिचमा लामो लामो ठाउँबाट लामो ट्रान्जिट भएर आएको मान्छेले एउटा बाहिर आउनेपछि एउटा रेस्टको माहौल, कुन गन्तव्यमा जाने, उनीहरूलाई स्वागत गरेर त्यो गन्तव्यमा लानुपर्ने, बाहिर निक्लिँदा ननिक्लिँदा त्यो मान्छेलाई खरिद बिक्री गर्ने हिसाब किताबले यता जाउँ उता जाउँ यहाँ जाउँ, उसलाई रङ एक खालको सूचना दिइराख्ने र रिसिभ गर्न आउने मान्छेलाई सही खालको त्यहाँनिर बस्ने जुन मान्छेलाई रिसिभ गर्ने माहौल त्यो छैन। र सेकेन्ड मैले अघि नै भनिसकेँ, अहोरात्र जसरी पनि सरकारले 24 घन्टाभित्र नै होटल ओपनिङ गर्ने खालको एउटा माहौल खडा गर्नुपर्ने, सरकारले त्यतातिर ध्यानै दिएको छैन।
सरकारको आफ्नै नीतिका साथै सङ्घीय सरकारको अर्थनीतिको चपेटामा नागरिक र व्यवसायी पर्दै गएको होटल व्यवसायीको ठहर रहेको छ, जसका कारण एकातिर सर्वसाधारण जनता मारमा पर्दा त्यसको सोझो असर साना तथा मझौला होटल व्यवसायमा नै पर्ने गरेको समेत व्यवसायीको भनाइलाई राज्यले यथाशक्य चाँडो सम्बोधन गर्नुपर्ने व्यवसायीको ठहर रहेको छ। अर्निको टेलिभिजनका लागि क्यामेरा पर्सन चन्द्र विष्ट र हिरेन्द्र धिमालका साथ शशि शेखर, तिलगङ्गा, काठमाडौँ।